होला हैन। त्यत्रो छ नि त, एउटा पक्र न। यो भन्दा त्यो ग्रुप कडा, त्यो भन्दा त्यो ग्रुप कडा छ। ड्रेसको सुन्छ। यो के नृत्य हो थाहा छ? माङलाङ हो।
ठुलो घेरा बनाएर नृत्य प्रदर्शनका लागि तयारी अवस्थामा राखिदिनका लागि आयोजक समितिका साथीहरूलाई आग्रह गर्न चाहन्छु। पनि जस्ताको तस्तै उहाँहरूले उतारेर ल्याउनु भएको छ।
विशेष गरेर यो हो चासोक तङनामको चाहिँ एकदम मेन विषय भनेको चाहिँ चासोक तङनाम चाहिँ यसरी चढाइन्छ।
यो उहाँहरूको मौलिकता, उहाँहरूले प्रदर्शन गर्नुभएको आफ्नोपन, आफ्नो सांस्कृतिकपनलाई हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छौँ।
धानहरू चाहिँ यसरी बाटेर चढाइन्छ। लामसाकमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लिम्बू लिपि हो यो।
हामी कहाँ कहीँ यस किसिमको नृत्य हामी देख्न सक्दैनौँ, देख्न पाउँदैनौँ।
क ख ग घ ङ च छ ज झ न त थ द ध न प फ ब भ म य र ल व त।
हामीले यो हराउँदै
अनि चाहिँ सामान तयार आयो। चुरबाबी माङधाम के नृत्य हो यो?
गएको प्रस्तुति प्रदर्शन गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
के नृत्य हो? महारानी नृत्यको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो कलाकारहरू।
यो महारानी नृत्यपछि लिम्बुज्यू यहाँहरूलाई यो
यो चाहिँ एउटा छुट्टै किसिमको नृत्य हो, मैले चाहिँ पहिलोचोटि देख्दैछु। हेलो गाइस, अनि नमस्कार, स्वागत छ तपाईँलाई। आज चाहिँ हामी चासोक तङनाम मनाउनुको लागि चाहिँ दुजे जाने क्रममा छौँ। लिम्बूहरूको चाहिँ एउटा चासोक तङनाम भनेको चाहिँ एउटा नुहाकी पूजा हो। यसलाई चाहिँ एकदम भव्यताका साथ राई लिम्बूहरूले चाहिँ, किराँतीहरूले चाहिँ प्राय मनाउने गर्दछन्। र यो चाहिँ विशेष गरेर अन्नबालीहरू चाहिँ प्रकृतिलाई पुज्ने कार्यक्रम हो, जुन चाहिँ लिम्बू समुदायहरूले वर्षौँ पुर्खौँदेखि चाहिँ गर्दै आएको हो। परापूर्वकालमा चाहिँ लिम्बूहरूले चाहिँ धान मकै यस्तो अन्नबाली खाँदाखेरि चाहिँ घाउ खटिरा निस्किने अनि त्यहाँदेखि जिउलाई सन्चो नहुने भइसकेपछि चाहिँ धानको बालाई प्रकृतिलाई चाहिँ चढाउनु थालेपछि चाहिँ यो सबै सहज भइरहेको थियो। बनिनेछ मेची राजमार्गमा चाहिँ। यहाँबाट चाहिँ ओभरब्रिजको लागि चाहिँ के भन्छ, ओभरब्रिज स्काई पुलको लागि चाहिँ यहाँबाट बनिँदैछ। यो चाहिँ बन्ने क्रममा छ। अनि यहाँबाट पुल सुरु हुने रहेछ। बिर्दा एउटा के पहिचान छ भने चाहिँ मलाई अहिले देखेको चाहिँ यहाँ चाहिँ जुनसुकै पार्टीको बन्द भए पनि, जुनसुकै राजनीतिक दलको बन्द भए पनि यहाँको बजारहरू चाहिँ पहिल्यैदेखि पनि बन्द हुने थिएन। जुन 62-63 को आन्दोलन पश्चात यो क्षेत्रलाई चाहिँ बन्दमुक्त क्षेत्र घोषणा गरेर चाहिँ यहाँ 62-63 को जुन जनआन्दोलनमा चाहिँ यहाँ एउटा खतरनाक भिडन्त पनि भएको थियो। धेरैजना चाहिँ सेना आर्मीको चाहिँ माओवादीसँग चाहिँ भिडन्त पर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ ज्यान गएको थियो यही क्षेत्रमा, यही जङ्गलहरूमा चाहिँ। र त्यस कारणले पनि होला सायद त्यस पछाडिको जुन 62-63 को आन्दोलन समाप्तपछि चाहिँ जति पनि आन्दोलनहरू भए, विभिन्न पार्टीका आन्दोलनहरू भए, नेपाल बन्द भए र ती सबै बन्द हुँदाखेरि पनि यो सुरुङ्गा बजार चाहिँ बन्द हुने थिएन। यसको विशेषता चाहिँ मलाई यही लाग्छ। यहाँको कम्युनिटी चाहिँ राम्रो भएको कारणले गर्दा होला सायद यहाँ भटभटेमा हिँडे जस्तो हो नि त अहिले मात्रै। त्यहाँ पिच लाउन आँटेको अब अस्ति त हुन्थ्यो। यो चाहिँ एकदम सुन्दर छ नैखोलाको पुल। यात्रा सफल होस्। माघ मेला लाग्ने ऊ माथि त्यही लाग्छ ल माघे मेला। यो चाहिँ एकदम लामो पुल पनि छ, यहाँ चाहिँ एकदम सुन्दर देखिन्छ, सायद राम्रै देखिएको छ होला। अब अहिले मैले खिच्दा चाहिँ कस्तो देखिएको छ देखिएन गाइज दिउँसो होइन, भरे हेर्दा थाहा हुन्छ। मेरो आवाज कस्तो आइरहेको छ, राम्रो आइरहेको छ छैन थाहा छैन, सायद राम्रै आउनुपर्ने हो। यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ हिँडेर जाँदै हुनुहुन्छ। यहाँकोलाई चाहिँ एकदम नजिक छ, मैदारको बासीको लागि चाहिँ एकदम नजिक हो दुधे। दुधे चाहिँ विशेष गरेर यहाँ पोहोर चाहिँ यहाँ गेट लगाएको थियो, योचोटि चाहिँ रहेन रहेछ। विशेष गरेर वर्षमा पूर्वमै सायद सबैभन्दा ठुलो लाग्ने चासोक भनेको चाहिँ दुधे जस्तो लाग्छ मलाई। यहाँको लिम्बू कम्युनिटीहरूको ले गर्दाखेरि पनि होला सायद यहाँ एकदमै धेरै चाहिँ हामी याक्थुङबा याक्थुङबाहरू छ त। बेको जन्ती जस्ता पनि छन् त अनि। बाइक चाहिँ जानु दिन्छ, निस्केर आउनु त, निस्कन त एकछिन ल, अलिक परतिर भेट हुँदैन साँच्चीकै। यहाँ चाहिँ एकदम समस्याहरू यो चाहिँ हाम्रो तराई मूलको पहिरनहरू मिरमिरेहरू। हौ अखेरिक सङबी हौ सेकुवाबी हौ सङबी हौ फ्यान हो पि
होइन, यो अहिले अर्डर छैन कि। थेदङमाज्यूहरू कृपया यहाँहरूको
कान्छा अनि याक्थुङबा अरे हिन्लो आदाङ सै
प्रस्तुत गरिदिनु हुनका लागि म स्टेजमा हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरूले घेरामा, ठुलो घेरामा
पोहोरको भन्दा चाहिँ अलिक सानो घर बनाएको रहेछ योचोटि। यहाँ चाहिँ यहाँ यबाहरू चाहिँ
एकै लाइनमा तयारी भइदिनका लागि पनि र आयोजक समितिका सदस्य मित्रहरूलाई त्यो केवल समूहलाई एउटै घेरामा यो लिङ्गोको वरिपरि ठुलो घेरा बनाएर नृत्य प्रदर्शनका लागि तयारी अवस्थामा राखिदिनका लागि आयोजक समितिका साथीहरूलाई आग्रह गर्न चाहन्छु।
यबाको गर्नेछ।
र अहिलेलाई यो युवालाई मनोरञ्जन लिइदिनु हुन म आग्रह गर्न चाहन्छु।
सेवारो सेवारो। अहिले चाहिँ यहाँ यबालाङको सुरुवात भएको छ। विशेष गरेर लिम्बूहरूको चाहिँ यबालाङ भनेको चाहिँ लिम्बूहरूको
सङ्ग्रामहरू देख्न पाइरहेका छौँ।
यो चाहिँ यबालाङ हो।
हामीले चासोक तङ्नाम मनाइरहेको प्रत्येक वर्ष हामीले सोदुके लोकमहाल जनता सङ्घलाई आग्रह गरेका छौँ।
विशेष गरेर चाहिँ अन्त्येष्टिदेखि लिएर सुरुवातसम्ममा चाहिँ सुख दुःखको सम्पूर्ण काममा चाहिँ यबालाङ नाचिने गरिन्छ।
त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई हामीले आग्रह गरेका छौँ। किराँत माङहिम व्यवस्थापन समितिलाई आग्रह गरेका छौँ। उहाँहरूले प्रत्येक वर्ष हामीलाई चासोक पूजा अर्चना र अनुष्ठानमा सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको यो सहयोगलाई हामी अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यहाँ चाहिँ एकदम धेरै उपस्थिति हुनुहुन्छ, एकदम धेरैजना चाहिँ
परापूर्वकालमा जति बेला मानवको सृष्टि भयो, मानव सृष्टि पश्चात वैद्यहरूको पनि विकास भइ नसकेको अवस्थामा
लिम्बू समुदायहरूका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। र विशेष गरेर यो एकदम चिटिक्कै परेको घर छ, एकदम सुन्दर चिटिक्क परेको घर चाहिँ निर्माण गर्नुभएको छ।
याक्थुङ्गाहरूको कुनै सेवा पगङ्गाहरूले कोही पनि परिवारका सदस्यहरू बिरामी हुँदा झारफुक गरेर जाति बनाउने चलन चलिआएको कुरा तपाईँ हामीमा सर्वविदितै छ।
यति राम्रो घर निर्माण गरिदिनु भएकोमा सम्पूर्ण दुधे किराँत याक्थुम चुमलाई धेरै धेरै धन्यवाद।
उहाँहरूले आधुनिक कालदेखि प्रचलनमा ल्याउनु भएको झारफुकको प्रक्रिया, त्यो मन्त्र र त्यो अभ्यास अहिले आधुनिक कालमा पनि जस्ताको तस्तै उहाँहरूले उतारेर ल्याउनु भएको छ।
विशेष गरेर यो चासोक तङनामको चाहिँ एकदम मेन विषय भनेको चाहिँ चासोक तङनाम चाहिँ यसरी चढाइन्छ, धानहरू चाहिँ यसरी बाटेर चढाइन्छ।
यो उहाँहरूको मौलिकता, उहाँहरूले प्रदर्शन गर्नुभएको आफ्नोपन, आफ्नो सांस्कृतिकपनलाई हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छौँ।
लाम्साकमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लिम्बू लिपि हो यो, क ख ग घ ङ च छ ज झ न त थ ड ध न प फ ब भ म य र ल व त स ह, अनि यो चाहिँ घ लास्टमा हुन्छ लिम्बूको चाहिँ।
हामी कहाँ कहीँ यस किसिमको नृत्य हामी देख्न सक्दैनौँ, देख्न पाउँदैनौँ। हामीले यो हराउँदै गइरहेको मौलिक नृत्य योगा नाच यहाँ प्रस्तुत गरेका छौँ। यो प्रस्तुतिका लागि सेगुने समूह जनता सङ्घलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पहिला केटाकेटी हुँदा चाहिँ यबा नाच्दा साह्रै डर लाग्थ्यो, यबाको छेउछेउ नै जानिने थिएन, त्यस्तो डर लाग्थ्यो। अहिले चाहिँ सामान्यतया आयो चुरबाबी छोटो भएन र, साह्रै छोटो भएन र।
धेरै धेरै धन्यवाद युवा
अब यो चाहिँ हाम्रो साधु तरिका अथवा सत्याङहरूको लागि
सेदाङ्गाज्यूहरू, यहाँहरूले आफ्नो प्रस्तुति प्रदर्शन गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ।
यो चाहिँ के नृत्य हो
अब महारानीज्यूहरूलाई आफ्नो प्रस्तुति प्रदर्शन गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
माङधाम? के नृत्य हो यो? के नृत्य हो? महारानी। महारानी नृत्यको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो कलाकारहरू।
यो महारानी नृत्यपछि
महारानी नृत्य,
हाम्रो मौलिक नृत्य केलाङ प्रस्तुत हुनेछ। यहाँहरूको केलाङको राम्रो भिडियो हामी तयार गर्नेछौँ।
महारानी नृत्यको चाहिँ सुरुवात भइरहेको छ अहिले।
भिडियो तयारी गर्नका लागि म युट्युबका साथीहरूलाई, युट्युबर साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो अफिसियल पेजबाट जसले भिडियो बनाइराख्नु भएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु।
यो चाहिँ लिम्बूहरूको महारानी अथवा युमा नृत्य भनिन्छ, महारानीको नृत्य, युवा नृत्य भनिन्छ।
अब यो महारानी नृत्य पश्चात हामी केलाङ नृत्यतर्फ लाग्नेछौँ। केलाङ समूहलाई तयारी अवस्थामा रहिदिनका लागि आग्रह गर्न चाहन्छु।
हाम्रो सानो भाइ पनि एकदम नाचिरहेको छ महारानी नृत्य। सम्पूर्ण धेरैजना चाहिँ हजारौँको दर्शकमा चाहिँ उपस्थित हुनुभएको छ यो
आदरणीय अमर आङदेम्बेज्यू, आयोजक समितिका अमर आङदेम्बेज्यू र उदय सिंहज्यू, यहाँहरूलाई यो केलाङ व्यवस्थापन गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
चासोक तङनाममा चाहिँ। यो चाहिँ एउटा छुट्टै किसिमको नृत्य हो, मैले चाहिँ पहिलोचोटि देख्दैछु।
अब को पालो केलाङको रहेको छ।
यो चाहिँ हाम्रो
अमर योङाङज्यू, उदय सिंहज्यू, अहिले त्यहाँ हाम्रो पालाम गीतको सुटिङ पनि चलिरहेको छ। हाम्रा आदरणीय पालाम गायिका चेलीहरूको पालाम गीतमा सुटिङ पनि भइरहेको छ। यहाँले यो नोटिस गर्नुभएको छ कि छैन? त्यसकै आसपासमा अब हामी च्याब्रुङ नाच एउटै घेरामा ठुलो घेरा भएर च्याब्रुङ नाच नाच्नेछौँ।
साह्रै छिटो सकिरहेको, साह्रै छोटो मिठो चाहिँ नृत्य दिएर प्रस्तुत गरेर गइसक्नु भएको छ हाम्रो महारानी नृत्यका कलाकार ज्यूहरू।
त्यसका लागि च्याब्रुङको व्यवस्थापनमा खटिनुभएका अमर योङहाङज्यू र उदय सिगुज्यू, तपाईँहरूलाई यो
अनि आत्ता लाँदै आमुङे
मैदान
मैदान नुबे फेमसमा
तुमके हो
तुमके भाभी आक्र पुङ्र भाबे गन्न कस्तो हुँदैछ चासो?
तुमके हो एकदम रमाइलो, एकदम राम्रो हुँदै गइरहेछ। अब हाम्रो लिम्बूहरूको चासोक तङनाम उसमा चाहिँ अब यसरी रमाइलो नाच्नु गाउन।
यो नृत्यलाई चाहिँ के भन्छ भनिदिनु त?
हजुर,
जुन अहिले नाच्नु हुँदैछ त्यो नृत्यलाई के भन्छ?
यसलाई केलाङ
केलाङ भन्छ कि माङलाङ भन्छ कि यस्तो
होइन, माङला केलाङ भन्छ यसलाई चाहिँ।
केलाङ हो। ल घर रहेछ यहाँ। यहाँ चाहिँ तान पनि रहेछ, ढाकाको तान, धानको बाला, एकदमै सुन्दर। यहाँ चाहिँ हाम्रो याक्वाङ याक रहेछ, केयाङ याक रहेछ। यहाँ चाहिँ हाम्रो आत्मा लन्डन लिङ्देनको यहाँ चाहिँ चढाउने रहेछ किराँत याक्थुङ सतेहाङहरूको चाहिँ विशेष चाहिँ लिम्बूहरूको ऐतिहासिक मौलिक घर। अरे उख्ना लागे तिक्ता मेमोखेन। कसले जित्यो? जित्यो कि जितेन?
जित्न क्षितिज लक्ष्मणज्यू फर्स्टमा
जित्नु भयो? कसले जित्नु भएछ?
भइसक्यो।
जित्ने उहाँ हो, उहाँ पहिलो दोस्रो तेस्रो उहाँ हुनुहुन्छ।
क्षितिज लक्ष्मणज्यू
को अरे फर्स्ट हुनुभएको?
हजुर।
यो गेमलाई चाहिँ के भन्छ होला?
यो पलुङ भन्छ हाम्रो यो। ए लितोङमा चाहिँ हजुर।
लिदोङ बी हेकाङ खेने र केनादुबी।
हजुर, लितोङ। होइन, अन्य साथीहरू पनि छन्।
म्यारे बाबा सरे हौ
अब दोस्रोमा जस्तै बिजुल प्रसाद जोङ्गाङ उहाँ आउनुभयो, तेस्रोमा सुमन एबेङ भाइ आउनु भएको छ।
हयाकै मात्र
यसको लागि पुरस्कार चाहिँ छ कि छैन?
पुरस्कार छ हामी नै। हजुर
तपाईँले चाहिँ आज फर्स्ट हुनुभयो होइन?
हजुर हजुर हजुर।
ल बधाई छ, कङ्ग्रेचुलेसन।
हवस्, हजुरहरूलाई पनि बधाई छ।
हाम्रो छिपेका कलाकारहरू हुनुहुँदो रहेछ। एकजना अङ्कल चाहिँ निकै छिपिनु भएको रहेछ आदाङबा मिम्जीको लागि होइन। कस्तो भयो हेलिकप्टर? मजा आयो? मजा आयो? डर लाग्दैन? यहाँ चाहिँ ठुलो रोटेटिङ चलिरहेको छ गाइस। यहाँ त मुदिन्छ नि। लाग्यो, स्टार्ट भयो। कस्तो भयो? मजा भयो कि डर लाग्यो? 100 रुपियाँ, 100 रुपियाँको टिकटमा चाहिँ यहाँ ट्रेन चलिरहेको छ। झार छ कि के हौ? मजा आयो? ल ल ल ल ल। यहाँ चाहिँ यहाँ बाइकको रेस पनि रहेछ नि त, एकदम रमाइलो छ। हाम्रो चासोक तंनाम चाहिँ म मिम्जीसँग छु, यता हेर न क्यामेरामा कस्तो हुँदैछ? रमाइलो, मजा आयो? अरे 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 ल छ कि हौ? ल गाइस, एकदम रमाइलो गाइस हाम्रो सक्यो 100 रुपियाँ खतम, हाम्रो पैसा सक्यो छोरी। यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ के नाच नृत्य देख्न सकिन्छ। विभिन्न प्रकारको ड्रेस लगाएर चाहिँ उपस्थित हुनुभएको छ। उहाँहरूको कला प्रतिभालाई सम्मान गर्नुपर्छ। केलाङ चाहिँ विशेष गरेर लिम्बूहरूको एकदम सबैभन्दा ठुलो बाजासहितको कला नृत्य हो केलाङ भनेको चाहिँ। केलाङ, माङलाङ, याराकमा धानाचहरू चाहिँ यो चाहिँ चासोक तंनाम दुधेको केलाङ नृत्य हो। यहाँ चाहिँ हाम्रो लिम्बू पोसाकमा चाहिँ एकदम नृत्य गरिराख्नु भएको छ। हाम्रो लिम्बूको एउटा छुट्टै ड्रेस जस्तो छ। यो के नृत्य हो थाहा छ?
केलाङ
माङलाङ हो। कहाँबाट हो भाइहरू?
सुरुङ्गा
गोर्खा?
ला मैले यो सुरुङ्गाको त याद आयो त ला।
तपाईँ कहाँबाट?
हजुर, म सुरुङ्गा कन्टे 5बाट।
तपाईँ कहाँबाट आउनुहुन्छ? ए तपाईँ त आयोजक पनि हो कि हौ? स्वयंसेवक। ठुलो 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 पछाडि पछाडि सबैजना पछाडि। यो चाहिँ एकदमै ठुलो धान नाच कार्यक्रम हुँदैछ। यो चाहिँ अब यो यहाँ चाहिँ अब त्यो अड्कल नै गर्नु नसकिने गरी ठुलो छ एकदम ज्यादै। यहाँ चाहिँ एक फनको घुम आत्ता लाम्बे आमुगे
मैदान मैदान तुङके हो
मैदान नुरे फेमसमा तुमके भाबी आक्र पुङ्र भाबे गर्नु कस्तो हुँदैछ चासो?
तुङके हो एकदम रमाइलो, एकदम राम्रो हुँदै गइरहेछ। अब हाम्रो लिम्बूहरूको चासोक तङ्नाम उसमा चाहिँ अब यसरी रमाइलो नाच्नु गाउन।
यो नृत्यलाई चाहिँ के भन्छ भनिदिनु त?
हजुर,
जुन अहिले नाच्नु हुँदैछ त्यो नृत्यलाई के भन्छ?
यसलाई केलाङ
केलाङ भन्छ कि माङलाङ भन्छ कि यस्तो
होइन, माङ्ला केलाङ भन्छ यसलाई चाहिँ।
केलाङ हो। ल मलाई चाहिँ आउँदैन के हो। एकचोटि हुलुलु, अरू त आउँदैन होला होइन? त्यत्रो छ नि त, एउटा पक्ड न। मान्छेहरूको खानी हो है चासोक तङ्नामको। आजै सिक्स प्याक निक्लेला जस्तो भयो त
यहाँ हेर्नु न,
होइन?
मेन्छाको खानी रहेछ हौ चासोक तंनाम त, अनि मेन्छा र मेवा त अनि
यताबाट पो गयो त त्यो त।
योभन्दा त्यो ग्रुप कडा, त्योभन्दा त्यो ग्रुप कडा छ, सबै कडाइ कडा हो।